प्रजातन्त्र पार्टी लागेको भविष्यमा जोडिन आउनुहुने नेपाली काङ्ग्रेस वार्ड नम्बर 9 सुन्दर हरैजाको, त्यसै गरी नेपाली काङ्ग्रेसको विज्ञ सम्मान गरिदिन हुन, ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
पार्टी परित्याग गरेर राप्रपामा प्रवेश गर्नुभएको छ।
9 राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको भविष्यमा जोडिन आउनुहुने जगतदास गौतमजीको नेतृत्वमा भएर गइसक्नु भएको छ। अब म ढिलो नगरिकन आजको मेन आकर्षण विभिन्न पार्टीबाट आगामी दिनमा सहकार्य गर्न आउनुहुने नवप्रवेशी साथीहरूलाई केन्द्रीय यस कार्यक्रमका प्रमुख अतिथि सही भइदिन हुन म हार्दिक अनुरोध गर्दछु। सूर्यबहादुर थापा 9 गर्ने साथीहरूलाई लगतका
काङ्ग्रेसको राम्रो नेता।
सुन्दर अरैजा 11, चन्द्र कुमार राजधानी सुन्दर अरैजा 10, उहाँहरूलाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काने पोखरीका साथ काने पोखरी हामीलाई विदेशमा भएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्ने, अबको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै मुद्दामा सरिक हुने गरी प्रवेश गर्न चाहनुहुने माधव पौडेल विराटनगर 4, उहाँलाई पनि अगाडि आए राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनको लागि अगाडि नाम वाचन गर्न म गइरहेको।
खुसी नै लाग्यो।
खुसी लाग्यो?
लाग्यो।
कहाँ हो घर?
विराटनगर।
विराटनगर।
कतिमा पढ्छु?
कतिमा पढ्छौ?
9मा।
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 अनि कति वर्ष पुग्यो कान्छो?
म 14।
14।
राप्रपाका अध्यक्ष जो हुनुहुन्छ होइन, माननीय राजेन्द्र लिङ्देनज्यू, उहाँको हातबाट टिका लायो होइन, भाइलाई कस्तो अनुभव भयो?
मलाई खुसीको अनुभव धेरै राम्रो।
पार्टीप्रति केही कुरा थाहा छ?
थाहा छैन।
अनि कसरी पार्टी प्रवेश गर्यो त?
ए
अब पढ्ने उमेर भइसक्यो त पार्टी प्रवेश गर्ने उमेरले दिन्छ पार्टी प्रवेश गर्न?
दिँदैन।
अनि कसरी पार्टी प्रवेश भयो त? उमेर पुगेकै छैन,
अब आयो, सँगसँगै आयो।
14 वर्ष पुगेको छ, नागरिकता छँदै छैन।
लाग्यो त कहाँ?
नाइ त छैन, 14 वर्षमा पुग्यो, पढ्न 9 कक्षा पढ्दैछ है, पार्टी प्रवेश।
अनि पढ्ने उमेरमा पार्टी प्रवेश।
ल यो पार्टी के हो भन्ने थाहा छ?
मेरो छोराको
के पार्टी हो यो?
प्रजातन्त्र।
कुन पार्टी हो भन्नु त?
प्रजातन्त्र। के हुन्छ प्रजातन्त्र पार्टीमा लागेर अहिले तिमीलाई फाइदा के छ?
फाइदाहरू त मलाई थाहा भएन।
थाहा भएन? आयो पार्टी प्रवेश।
प्रवेश दाईहरूसँग आएको, आन्टीहरूसँग।
ए तिमी के बन्ने नेता?
नेता बन्दिनँ, नेता बन्नु हुँदैन।
के बन्छौ त? के बन्छौ त?
अब त्यो अहिले भविष्यको कुरा अहिले भनेर के
अनि अहिले नि तिमी अनि पार्टीमा प्रवेश गरिसक्यौ राप्रपामा अहिले भर्खरै।
अब पार्टीमा प्रवेश गर्ने मानिस सबै त नेता बन्दैन नि त।
ए।